स्न्याक्स चलिरहेको छ है। अलिअलि भिडियो बनाउनु पर्यो, बल्ल स्टार्ट गर्नु पर्यो। के खाँदै हुनुहुन्छ हजुरले? वाउ, हजुरले रम लिनुभयो कि के लिनुभयो? हेलो जी, हेलो, के खानुभएको? खिचिराखु। आधी सकिसक्यो। कति धेरै खाएको भाइ त? एक दुई शब्द जाओस् न।
अब के होला त? अब के होला देशमा? अब के होला देशमा? अब के हुन्छ देशमा?
यहाँ चाहिँ फोटो सेसन चलिरहेछ है।
हाम्रो आजको
भयो हामी फोटो खिचिहाल्छ है।
अब बानी त म फर्स्ट टाइम भेटेको अब कसरी मान्ने भन्ने होइन? के छ भन्नु त?
हो त, कतिको रहेछ नि आज देखिन्छ होइन। धेरै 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 सालीहरू पनि छैन, तर चार पाँचजना छ। कति कम्प्रोमाइज गर्ने तर तपाईँको हिसाबले आफूले दिनु।
ल भिराजु।
त्यसमा सुहाएन कि तपाईँहरूले कति एक्सपेक्ट गर्नुभयो, फेरि मैले दिन नसकुम्ला।
होइन हजुर, हामीले त्यो 5 लाख 2 लाख 3 लाख पनि माग्ने होइन, हजुरको हिसाबले होइन कति दिनुहुन्छ होइन त्यो हिसाबले 50,000 दिनु, 20,000 दिनु, 10,000 लिनु, हामी
हामी खुसी छौँ ल, हामी खुसी छौँ। साधना।
मैले साधनाको कुरा माने।
5 इन्टु 5 इन्टु कति हुन्छ त्यो हिसाबले ल। 5 इन्टु कति माइनस होइन,
अब बार्गेनिङ हुन्न भन्न लाग्थेँ, अहिले फेरि सुरु भयो।
5 इन्टु कतिजना होइन,
इन्टु भएपछि म फेरि पोइन्टमा जान्छु नि।
त्यही भएर आफ्नो हिसाबले होइन कति छाती फुलाएर कति दिँदा रहेछ भने आज चाहिँ देखिन्छ के।
5 into 5।
500 छाती फुलाएर ल।
छाती फुलाएर भोलि पनि फर्किने हिसाबले नाक ठाडो पारेर छाती फुलाएर हिसाबले
अहिलेसम्मलाई दिलदार
कुरा सुन्नु पर्यो, तपाईँले भन्नु बार्गेनिङ हुँदैन, उसले बोल्यो, दुईजनाले बोल्यो।
उसले बोलेकै छैन, बोलेकै छैन।
मेरो बोली हो अबदेखि। उसले जे बोल्यो
त्यसो डन हो, डन हो, डन हो, दौडी डन हो,
डन होइन, डन डन हो, डन हो।
यो भएन। It's not fair. It's not fair है साधना।
दौडी डन भयो। हिजो 20
प्रेसर दिने भएन नि त। पाइने है।
कति हुन्छ भन्छ दौडी? हिसाब गरेर तैँले आफूले भन्न।
के चाहियो तिमीलाई? तिमीलाई कति चाहियो?
जचायो भन्।
दौडी ल ल ल के अरे 10 होइन,
भेनाले दिनुहुन्छ त साली भनौँ।
तपाईँले भन्नु बार्गेनिङ हुन्न, यहाँ बार्गेनिङ भएको भए
10
सालीलाई बोल्न दिनु ल, सालीलाई।
एसडी दिँदा हुन्छ,
युएस डलर अब त साट्न कहाँ जाने त नि?
डलर दिँदा हुन्छ अरे।
सम्हालेर राख न, पछि बढ्छ।
पछि
150को काउन्ट गर, काउन्ट गर।
होइन, यस्तो भयो यो
पहिला जुत्ता लाउनु पर्यो अनि।
होइन, पहिला
हो, त्यो चाहिँ चाहियो। भन भन भन, बोलाउ यहाँ, बोल बोल। कसले उचालेको त्यसलाई बोलाउ यहाँ।
उचाल्ने मान्छे त मै होला।
बल्ल यहाँ हाम्रो बिहाको भोज चल्दैछ है।
भ्लगमा जुनको भ्लगमा एक लाइक आउँदैन त्यसले।
त्यही टाउको।
दाईको बिहा रमाइलो भइरहेको छ गाइज।
एकदम।
अस्मिना दिदी छेकिदिनु भयो कि
केही भएन भाइ, मिस्टै भयो। यहाँ खाँदैछौँ, ह्याप्पी दाइ भइसक्यो गाडी। सक्दिनँ म त। यो चाहिँ नेवारहरूको चलन छ है, माथिपट्टि यो भगाएर बिदाई गर्ने। भिडियो गरौँ न, मलाई पनि देखाउनु। ल हाँसी हाँसी जानुपर्छ ल।
यो सामान चाहिँ अहिले उसमा अहिले फर्किँदाखेरि त्यहाँ एक ठाउँमा राख, घर लगेर दिने हो मम्मीको हातमा, पूजा कोठीमा राख्ने हो कि।
भेटौला।
नजानेर हो त्यो।
भिडियो गर्छु है। यहाँ चाहिँ दुलहन फर्काउने चलन चाहिँ आज नै गर्नुभएको, फेरि भोलिपल्ट दुःख नहोस् भनेर दुलहन फर्काइसक्नुभयो। बिहामा नभई नहुने कुरा नेवारी बिहामा लखमरी। We are ready to go.
थोरैजना छन् तर रमाइलो। चमा। हामी चाहिँ अब जान लाग्यौँ, बिहान हतार हतार भयो, इन्डिङ भिडियो बनाउन पाइएन। अहिले चाहिँ हामी यहाँ ल, thank you for watching, माया गरिदिनु होला।
Bye bye guys, bye guys, thank you for watching रन्जिताको भ्लग।
मैले चाहिँ इन्ट्रो भिडियो बनाएको छैन, भोलि चाहिँ बनाउँछु या अहिले गएर बनाउँछु थाहा छैन।
अहिले गएर त भ्याउँदिनस्, गएर फक्लक्क सुत्छु सिकाएको थिइस्।
अब भिडियोहरू पनि कति कुराहरू छैन के छैन, तर आजै गर्नुपर्छ एडिट, किनभने भोलिको लागि मेमोरी फुल हुन्छ।
भोलि भेटौँला।
नाइट भ्यू पोखरादेखि गाइजहरू। दिउँसोमा कति दामी देखिन्थ्यो, दिउँसोमा भएको भए कति दामी हिमाल देखिन्थ्यो यो ब्याक साइड। अहिले चाहिँ हामी घर फर्किँदैछौँ, कास्कीमा छौँ अहिले। हामी जाँदै गरेको चाहिँ तनहुँ। यस्तो दामी छ रोड, अहिले चाहिँ धुलो खानु पर्दैन। यो चाहिँ हाम्रो उसबाट देखिने भ्यू घरतिर, यो पारी चाहिँ हाम्रो गाउँ है, घर ढोरफिर्दी। ल है हामी।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त, के भएको?